साथीहरू हल्ला नगरौँ, हल्ला नगरौँ, साथीहरू हल्ला नगरौँ, साथीहरू हल्ला नगरौँ। साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगरौँ है। प्रहरी साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई शान्ति।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरुलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरु धैर्य भएर बस्दिनुस्, अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। एकचोटि युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईहरु मञ्चमा खाली भरेर तपाईहरु धैर्य भएर बस्दिनुस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन, औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईहरु राष्ट्रवादी साथीहरू, तपाईहरु स्टेजभन्दा बाहिर गएर तपाईहरु सभ्य भएर, हामी राष्ट्रवादी युवा साथीहरू सभ्य भएर तपाईहरु आफू सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईहरु हट्दिनुस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईहरु धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हट्दिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु भइसकेर मात्रै अहिले हामी अर्को स्टेजमा कार्यक्रम, अर्को बन्द सत्र सुरु गर्नै बाँकी छ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। युवा साथीहरू।
कृपया स्टेजलाई खाली गरिदिनु हुनको लागि म पुनः यहाँहरूमाझमा विनम्र आग्रह गर्दछु। अब हामी समय समयमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
ए साथीहरू, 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 यता हेर्नुहोस्। सबै साथीहरू, युवा साथीहरू, यहाँनिर स्थानमा बस्दिनु होला। सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बस्नको लागि म निवेदन गर्छु। सबै साथीहरू, सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बस्दिनु हुन म आग्रह गर्छु र बाहिर बसिरहेका सबै साथीहरूलाई पनि भित्र आएर बस्दिनु हुन म आग्रह गर्दछु।
तपाई युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईहरू कसैको केटा होइन, तपाई कसैको हतियार होइन, कसैको जुठो कुलोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।